लागुऔषध रोकथाम र नियन्त्रणका क्षेत्रमा United Nations Office on Drugs and Crime सँगको प्राविधिक सहकार्य तथा साझेदारीलाई पनि प्राथमिकतामा राखेर नेपाल प्रहरीले काम गर्दै आएको छ। नेपाल प्रहरीले गरेका कामहरू मध्येमा लागुऔषध नियन्त्रण र अनुसन्धानतर्फ, कन्ट्रोल एन्ड इन्भेस्टिगेसनतर्फ विगत 5 वर्षको तथ्याङ्क विश्लेषण गर्दा वार्षिक औसतमा 4000 मुद्दा दर्ता र 8000 को हाराहारीमा त्यसका अभियुक्तहरू पनि पक्राउ पर्ने गरेको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्ष 82-83 को हालसम्म, अझै सकिसकेका छैन, हालसम्म पनि 5047वटा लागुऔषध मुद्दा दर्ता भएका छन्। लागुऔषध कसुरमा 7725 जना नेपाली, भारतीय 328 जना, अन्य विदेशी 15 जना गरी 8068 जना अभियुक्तहरू पक्राउ परेको अवस्था छ। लागुऔषध बरामदतर्फ हेर्दा सबभन्दा धेरै गाँजा 45,850 किलो, चरस 477 kilo, heroin 43 kilo, cocaine 5 kilo 768 gram, opium 125 kilo 64 gram, pollen 41 kilo 210 ग्राम बरामद भएको देखिन्छ। यो अन्य ट्याब्लेटहरूको अलावा अन्य नियन्त्रित लागु औषधहरूमा diazepam, Phenergan, buprenorphine, Nitravet, Spasmo, Corex, Trama, promethazine, Lupigesic लगायतका एम्पुल र ट्याब्लेटहरू लाखौँको सङ्ख्यामा, एकैपटकमा लाखौँको सङ्ख्यामा पनि बरामद हुँदै आएको छ। अब रोकथामतर्फ नेपाल प्रहरीले गरेको कामलाई हेर्दा चालु आर्थिक वर्षको यसै अवधिमा नेपाल प्रहरीले नेपालका सबै स्कुल समुदाय, आमा समुदाय, सामाजिक संस्थाहरूको समुदाय, शिक्षक समुदाय र विभिन्न समुदायहरूमा गरेर लागुऔषध विरुद्धका 9844वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ, जसबाट 3 लाखभन्दा बढी नागरिक प्रत्यक्ष रूपमा लाभान्वित भएको त्यसमा चाहिँ सचेतनात्मक कार्यहरू सञ्चालन गरिएको छ। र परिवार र समुदायको यो साझेदारीपूर्ण सहभागिताले अलिकति हामीले नियन्त्रणमा सहयोग पनि पुग्न गएको छ। यो सूचनाका स्रोतहरूको रूपमा पनि हामीले त्यसलाई पाएका छौँ। अब लागुऔषधको नियन्त्रणतर्फ यो ड्रगको डिमान्ड रिडक्सन र सप्लाई कन्ट्रोलका कुरा गर्दाखेरि सप्लाई कन्ट्रोलको पक्राउ गर्ने, कानुनी दायरामा ल्याउने साथसाथै डिमान्ड रिडक्सनमा चाहिँ व्यक्तिहरूलाई यो सचेतनात्मक कार्यक्रमहरू हुन्। सँगै नेपालको चाडबाडदेखि धेरै सुरुदेखि नै यो जो लागुऔषधको प्रस्थान बिन्दु भनेको चुरोट रक्सीलाई पनि खास खास ठाउँहरूमा रोकिएको छ। यसलाई यो मापसी अभियान, लापसी अभियान पनि यो कन्ट्रोलतर्फका हाम्रा अभियानहरू हुन्। यद्यपि अगाडि प्रस्तोता सरले भने जस्तै हामीले पालिकाहरूले बजेट चाहिँ छुट्याउनु भएको, ड्रगका बजेट छुट्याएको, सचेतनात्मक कार्यक्रमको लागि बजेट छुट्याएको भन्ने सुनिराख्छौँ। ती बजेटका कार्यक्रमहरूमा नेपाल प्रहरीलाई पनि सहभागी गराउँदाखेरि हामीले जुन यो 9844वटा कार्यक्रम गरियो, यी जिरो कस्टमा गरिएका कार्यक्रम हुन्। त्यहाँ बजेट भएको संस्थाले बजेटरी कार्यक्रमहरू राख्दाखेरि चाहिँ यो सँगै गर्दाखेरि अझ प्रभावकारी हुन सक्ने हुने हुनाले यो मैले यसै अवसरमा पनि यसलाई मैले यहाँ निवेदन गरेँ। कन्ट्रोल पछाडि पुनर्स्थापनतर्फ हेर्दा लागुऔषध दुर्व्यसनमा का लागि जीवनको बाटो बिराएकालाई लक्षित गरी उपचारात्मक तथा सुधारात्मक उपायबाट असल तथा सभ्य नागरिक बनाउने र पुनः सम्मानित सामाजिक जीवनमा पुनर्स्थापित हुनको लागि सहयोग गर्नको लागि नेपाल प्रहरीको समन्वयमा आसरा सुधार केन्द्र रानीबारी छ र सँगसँगै पानबारी, बारी बारीमा छन् यहाँ पानबारी, रानीबारी, फुलबारी, धनगढीको फुलबारी, यी तीनवटा पुनर्स्थापना केन्द्रहरू सञ्चालित छन्। नागरिकको सबभन्दा सहजको पहुँचको भएको हिसाबले र सुलभ पनि भएको हिसाबले पनि यसमा प्रेसर बढी छ। त्यस कारणले त्यसमा पनि हाम्रो सक्रियता छ र अहिले कास्कीमा पनि यो आवश्यकता महसुस भएको हुनाले त्यहाँ हाम्रो सञ्चालन गर्ने योजना चाहिँ छ। प्रत्येक केन्द्रहरूमा औसतमा एकपटकमा 120 जना सङ्ख्यामा दुर्व्यसनीमा लागेकाहरूलाई उपचार, परामर्श, सिपमूलक तालिम गरी परिवार र समुदायमा पुनर्स्थापना गर्दै आइराखेको छ। यसरी नेपाल प्रहरीको लागुऔषध नियन्त्रणमा तीनवटै प्रमुख स्तम्भहरू, एउटा रोकथामको स्तम्भ, अर्को नियन्त्रण र पुनर्स्थापनको क्षेत्रमा निरन्तर सक्रियता, सतर्कता र प्रतिबद्धतालाई यी सबै हाम्रा क्रियाकलापहरूले प्रतिबिम्बित गरेका छन्। सुरक्षित, स्वस्थ र लागुऔषधसहित रहित समाज निर्माणमा नेपाल प्रहरी सदैव प्रतिबद्ध रहिआएको छ र आगामी दिनमा समेत यसको सक्रियता अझ बढी बढ्दै जानेछ। खास गरिकन स्याटेलाइट युनिटहरूको विस्तार र त्यहाँ जनशक्तिको अहिले हामी बिचमा कुरा गरेका छौँ, विभागको स्थापना लगायतका कुरा गरेका छौँ। मलाई के लाग्छ भने यी सँगसँगै हामीले स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई यिनीहरूलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ र उनीहरूलाई सिपमूलक तालिम पनि दिनुपर्छ। हामीले संस्था चाहिँ खोल्दै जाने तर सिपमूलक तालिमको अभाव हुनु, साधन स्रोतको अभाव हुने कुराले हामीले अपेक्षित रिजल्ट प्राप्त गर्न सक्दैनौँ कि भन्ने पनि हामीले यो त्यहाँतर्फ हेर्नुपर्ने कुरातर्फ पनि मैले निवेदन गर्दछु। अन्तमा लागुऔषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा सहकार्य र साझेदारी सहितको सहभागिता प्रदर्शनमा केन्द्र, प्रदेश र स्थानीय सरकार लगायत आज यहाँ उपस्थित सम्पूर्ण सरकारवाला निकायहरूबीच निरन्तरको साथ, सहयोग, सहकार्य अपरिहार्य रहेको बेहोरा अनुरोध गर्दै लागुऔषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो कार्यक्रम गरी आमन्त्रण गरी आफ्ना भनाइहरू पनि राख्ने मौका दिनुभएकोमा म आयोजक मन्त्रालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। जय नेपाल।